के के छ खाना चाहिँ?
खानामा चाहिँ मटन, त्यसपछि तरकारी, साग, अचार, दाल, दही। ल मैले चाहिँ खाएँ है। ल ल, एवान छ। आज बाबुले यो सबै पकाएको, एकदम मिठो पकाउँछ हाम्रो बाबुले चाहिँ।
ल गाइस, भोक लाग्यो मलाई पनि, म नि खान्छु अब खाना।
ल ल खा खा, कस्तो छ आफूले पकाएको टेस्ट गर।
I like mutton.
तेरो सबैभन्दा बेस्ट के हो बाबु?
मटन।
त्यसपछि?
त्यसपछि त मलाई त मासु भनेपछि जे पनि चल्छ, बाघलाई घाँस बाहेक जे पनि खान्छ। काम टन्न गर्ने हो, खाने पनि टन्न हो, नो कम्प्रोमाइज खानेकुरामा।
खानाको लागि त यत्रो दुःख छ होइन?
अनि
मैले त्यो डाइभरले पैसा धेरै ल भनेर हिस्साले भात खाएँ, राम्रो त भयो त।
काम गर्ने खाने। कति लग्यो?
चाउलो पारेर बोल्दो कि त्यो केटो
कति त्यति बाप्पालाई यति अति नहाले पुग्यो?
सके जम्मै बासी खान्छ।
यति खानु?
अलिकति दिदी खा, अलिकति भाइ खा, अलिकति सक,
ए मैले त पुगिसक्यो।
बासी भातै थियो यहाँ।
जम्मै बासी भात खान्छ।
हेलो गाइस, नमस्ते, welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा मैले स्वागत गरिसकेँ। आउनुहोस् आजको डान्टनान। आजको हाम्रो चाहिँ खानाको आइटम यो छ होइन। हामी चाहिँ आज मटन, त्यसपछि यो चाहिँ के हो, भ्यान्टा, आलु, त्यसपछि साग, आँपको अचार, दही, दाल होइन, यो चाहिँ लिँदैछौँ आज। अनि यता हुनुहुन्छ मेरो मम्मी। हाई मम्मी, त्यता हेरेर क्यामेरामा हेरेर भन्ने हाई भनेर। के छ खबर, सन्चै हुनुहुन्छ?
ठिक छ, आफ्नो के छ?
कस्तो? एकदम ठिक छ। कस्तो भयो यात्रा? त्यता क्यामेरामा हेरेर भन्नु।
राम्रो भयो।
अनि अब यतै बस्ने कि जाने हो त घरतिर? के छ विचार?
जानु पनि पर्छ घरतिर पनि।
अब नजानु, यतै बस्नु, यहीँ बस्ने अब।
बसौँला अलि बुढो भएपछि।
अझ बुढो भएपछि अहिले बस्ने, घुम्ने, खाने, रमाइलो गर्ने हो त होइन?
ल हुन्छ हुन्छ, त्यसो भने छोराछोरीको खुसीमा म पनि खुसी रमाउँछु।
ल त्यसो भए अब आज अब यस्तो छ के अरे खाम कस्तो छ ल टेस्ट गर्नु। पहिला मम्मीले खानुहुन्छ, त्यसपछि मैले। यहाँ हाम्रो एकदम ह्यान्डसम बोय my brother अनि भिडियो खिचिरहेको छ बाबुले चाहिँ अहिले लास्टमा खान्छ होइन बाबु?
होइन,
हामी चाहिँ खान्छौँ है। कस्तो छ थोरै थोरै टेस्ट गरिहालौँ।
के के छ खाना चाहिँ?
खानामा चाहिँ मटन, त्यसपछि तरकारी, साग, अचार, दाल, दही। ल मैले चाहिँ खाएँ है।
ल ल,
एवान छ। आज बाबुले यो सबै पकाएको, एकदम मिठो पकाउँछ हाम्रो बाबुले चाहिँ। दर्शकहरूलाई नि एक दिन खुवाउनु पर्ला जस्तो।
कस्तो छ मम्मी खाना?
ठिक छ बाबु,
मिठो छ? के चाहिन्छ भन्नु है, थपी थपी खानुपर्छ।
बहुत मिठो छ। बाबुले चाहिँ पहिल्यैदेखि सानैदेखि बहुत मिठो बनाउँथ्यो। आजभोलि त झन् अब
बिग्रेर खतम भएको छ।
होइन, आजभोलि झन् के अरे 5 स्टार 3 स्टारतिर काम गर्नु थालेपछि झन् मिठो खाना भइरहेछ क्या, एकदम टेस्टी। कस्तो छ मम्मी, मिठो भयो?
ठिक छ,
ल म त झ्याम झ्याम खाएँ।
छ ठिक छ। झन् बाबुले छिटो खाने भन्दै थियो, झन् ढिला हुने भयो।
ल गाइस, भोक लाग्यो मलाई पनि, म नि खान्छु अब खाना।
ल ल खा खा, कस्तो छ आफूले पकाएको टेस्ट गर।
I like mutton.
तेरो सबैभन्दा बेस्ट के हो बाबु?
मटन.
त्यसपछि?
त्यसपछि त मलाई त मासु भनेपछि जे पनि चल्छ, बाघलाई घाँस बाहेक जे पनि खान्छ।
पहिला त पोक मनपर्छ भन्थेस् त,
मैले बङ्गुर खान छोडिसकेँ।
कहिलेदेखि?
बाहुन छेत्रीको छोराले बङ्गुर खानुहुन्न अरे कि,
पहिला खानी त छेत्री भएनस्, अहिले भइस्।
साह्रै हेपे सबले अनि छोडिदिएको।
देवी देउता नि खुसी हुनु पर्यो।
हाम्रो खानदानमा खाने मै मात्र थियो कि है, खाँदैन थियो कोहीले अरू।
छोरी नै खान्छन्। हामीले आफूले खाने भएर थाहा भएको।
मिठो भएर चाहिँ मासु।
मासु भात राम्रो रहेछ।
तरकारीमा डुल्दा पकायो उसो गऱ्यो भने फेरि एउटा बेला।
हो, दुई चार मासु त
झाँक्रीले पर उसको होटलको जस्तो पनि गर्ने होइन।
सम्झिनु आज फाइभ स्टार लैजाएर खाइरहेको।
यति त खानुपर्छ क्या, यति त खानुपर्छ।
होइन तर तरकारी एउटा, दाल एउटा, दुइटा भयो भने हुन्छ।
यति खानुपर्छ पर्छ।
काम टन्न गर्ने हो, खाने पनि टन्न हो, नो कम्प्रोमाइज खानेकुरामा।
खानाको लागि त यत्रो दुःख छ होइन,
अनि
मैले त्यो डाइभरले पैसा धेरै ल भनेर हिस्साले भात खाएँ, राम्रो त भयो त।
काम गर्ने खाने। कति लगेर
25।
त्यति त लगाइहाल्छ त।
तर 18 लगेका मान्छेले नि अलिक घटाइ माग्नु न, तर 12सम्म भन्नु न भनेर भने कि केटीले बुढोले बुढीलाई।
तपाईँले घटाउनु जान्नु भएन होला नि त।
त्यहाँबाट 18 भनेपछि कहाँको 500 फरक भयो।
घटा त गरिदिनु नि, 2000सम्म गर्छु।
19, 20, 21, 22, 23।
अहिले तेलै महँगो भन्छ, देख्नुभयो 2500 तिरे नि केही घाटा छैन।
पुग्यो खानु।
कति घन्टामा आयौँ, तिनीहरूको बिचरा तेल कति खर्च भयो। पहिला जस्तो सरर ल्याइदिने भए हुन्थ्यो।
अनि होटलमा पानी खान दिँदो रहेछ हिजो बिहान खाजा खाएको ठाउँमा पानी दिँदो रहेछ। त्यो कति रिस उठ्दो हो त। पानी फेरि छुट्टै किन्नुपर्ने अरे।
कहाँ खानुभयो तेल, कसको होटलमा?
उहीँ हो कि त्यही, त्यसलाई पनि त्यही भन्छ भन्थे दाउने। धेरै वरै आएको आफू त।
ए अनि त्यो त व्यापार गर्नुपर्छ ठाउँ त कहाँ हुन्छ त नि, अनि दिन्नन् नि, किन्नुपर्छ नि।
अन्डा कति छ यहाँ? एउटा एउटा
560,
500 एउटा थाहा छैन, क्यारेटको 560।
नै एउटा
20 रुपियाँ।
35 रुपियाँ अरे। अरूले खाए, म त खाएन।
अनि काँचो अन्डाको 120 भने चाहिँ पकाएको 10 दुःख त लगाउनै त पर्यो त।
प्याजको पात हालेको तरकारी भयो भने चाहिँ
अलिकता भात खाने हो कि क्यार्ने हो कि?
भात खाने
तरकारी यो बचेकै छ, दही बचेकै छ, दाल पनि मिठो छ।
खाइदिने
रातो सघाउनु पर्छ अहिले बेलुकाको हो।
5 दिनको त खाएको अस्ति हामीले, 5 दिनसम्मको फ्रिजमा राख्ने हो।
मलाई त नखा भन्थ्यौ त, मैले बिहान खाइदिएँ कि चना पखालेर।
यो त फ्रिजमा हालेको भएर
तिमीहरूले फाल्ने फाल्ने भनिरहेको थियौ,
हाल्दैन त भात।
म हालिदिन्छु।
खाइदिएँ पखालेँ, म त खाइदिएँ। चना भन्ने चिज त मलाई मनपर्छ, देखाउनुमा कस्तो काउलो पारेर बोल्दो कि त्यो केटो।
कति त्यति बाबु तपाईँ यति कति नहाले पुग्यो?
न सके जम्मै बासी खान्छ।
यति खानु?
हाल्नु
अलिकति दिदी खा, अलिकति भाइ खा, अलिकति सक,
ए मैले त पुगिसक्यो,
बासी भातै थियो यहाँ।
जम्मै बासी भात खान्छ।
मलाई त इनफ भइसक्यो।
दाल पनि खुब मन पऱ्यो है मलाई।
खानु नि त बाबु, हालिदिउँ दाल
म तरकारी खाने हो।
तरकारी खाने मिठो भयो है।
अब दालसित खाऊँ कि
हो हाल्नुहोस्।
मासुसित खाऊँ?
भयो,
दही त्यसै छ।
मलाई
मासु पुग्यो, छ मासु है त्यहाँ।
तँ भात खान्ने?
खाएँ त अघि बाबु।
यसले भात खाँदिरहन्छ क्या?
अहिले त खानुभयो अझै।
यसले भन्दा मैले धेरै खाएन। म त
यो आउँदा मैले कति खान्थेँ सोध्नु न।
कति खान्थेँ
यो तर्सेको है बाबु।
धेरै खाएर कि थोरै खाएर?
यति यति हो।
अबि हो नि त,
अस्ति त खान्थेँ त, पोहोर परारबाटै खान्थ्यो खान त अलि।
अबि हो नि त।
मैले घिउ खाएँ भनेर ओहो भन्ने के अरे,
ओहो घिउ थियो त है,
अहिले याद आयो।
सर घिउ हालेर खानुभयो नि।
कत्रो खानु भएको भने अहिले मलाई घिउ खायो भने।
पानी दिनु न।
त्यो त घिउ खाएको मैले देखेकै छैन, आफूले कहिले खाएकै छैन अनि भन्नु त पऱ्यो।
कति थियो होला, 3 चम्चा त हुन्थ्यो होला, त्यही पनि थियो कि थिएन?
3 चम्चा भनेको थोरै हो त मम्मी।
मैले कोही जान्छ कि कोही ल्याइयो।
नै म त एक चम्चा एक चम्चा भने ठिकै होला, एक र आधी पनि ठिकै होला, 2 चम्चा पनि ठिकै हो, 3 होइन तपाईँ 4 चम्ची जति त खानुभयो कि त्यो दिन त।
थिएन होला।
मैले त बेसरी धेरै मान्थेँ के अरे।
मानेको हो त्यो तुरुरो सँगमा 3 चम्चा पनि थिएन होला, 2 थियो होला।
मैले त बेसरी धेरै मान्थेँ। गाइजहरू हाम्रो चाहिँ खाना अब म कसरी जाने त नि?
पानी परिरहेको रहेछ त।
मैले चाहिँ खाना खाएर सकेँ, अब दही खाँदैछु।
डेजर्ट।
के के खाने भन्नु है, मैले खाइसकेँ। ल मेरो खुवाइ चाहिँ यस्तो हुन्छ, चट्ट खाइहालेँ मैले। ल
बिहान पनि के खाइदियो होला?
मैले ऊ खाएँ, अन्डा खाएँ, आँप
खानुभयो त?
कति?
खाएँ दुईवटा, अनि केरा खाएँ,
मैले खाएँ, मैले पनि त्यत्रो भुजिया
अनि चना खाएँ, बदाम खाएँ, अनि त्यति खाएँ मैले, धेरै खाएँ मैले बिहान।
मैले आज थोरै खाएँ अन्डा चाहिँ। आज मैले 3वटा अन्डा खाएँ।
मैले दुईवटा अन्डा खाएँ, त्यत्रो ऊ खाएँ भुजिया।
भुजिया होइन, ए त्यति खानुभएको थियो।
आफ्ना चाहिँ होइन धेरै खाएँ।
थियो त भुजिया, त्यसैमा मैले
मासु चाहिँ क्या दामी रहेछ है।
ल आजलाई यहीँ इन्डिङ गरौँ। Thank you so much guys. फेरि फेरि यस्तै भिडियोहरू लिएर आउँछु, माया गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। Like, comment, share, subscribe. Bye.
हामीले यस्तो गर्नुहुन्छ।
हुन्छ।
Bye bye.
Bye bye.